सम्भव छ, समृद्धि सम्भव छ। समृद्धिको मिसनको तिमी सदस्य हौ, समृद्धिको मिसनको म सदस्य हुँ। तिम्रो समृद्धिको मिसन अन्तर्गत बाँझो नराख, समृद्धिको मिसन अन्तर्गत करप्सन नगर, समृद्धिको मिसन अन्तर्गत निराशाको कुरा नगर, समृद्धिको मिसन अन्तर्गत कतारमा कमाएको पैसा पनि हाइड्रोमा हाल्न तिमी सहमत हौ, समृद्धिको मिसन अन्तर्गत घाँस काटेर पनि स्वास्थ्य बिमा, आफ्नै लागि स्वास्थ्य बिमा तिर्न तयार हौ। समृद्धिको मिसन अन्तर्गत तिमी इमान्दार बन, तिम्रो दललाई राम्रो बनाउनतिर लाग, हार्दिक बनाउनतिर लाग। मलाई लाग्छ देशलाई 1.5 दशकमा समृद्ध बनाउन सकिन्छ, 25 वर्षमा बनाउन सकिन्छ भनेर पेश गर्नुभयो नयाँ शक्तिको नायक बाबुराम भट्टराईले। बाबुराम भट्टराईजीहरूले काङ्ग्रेसको अगुवाईमा सुरु भएको समृद्धिको यात्रामा बन्दुक उठाएर डिस्टर्ब नगरेको भए आज उहाँको भाषण 25 वर्षको जरुरी पर्दैन थियो। मुलुकलाई ध्वंस गरेर, मुलुकलाई रक्तपातमा लगेर यो मेरो देशको 10 वर्ष फर्काउन सक्छन् बाबुरामले? मेरो देशको, तपाईँको देशको 10 वर्ष प्रचण्डले फर्काउन सक्छन्? सक्दैन। आज अनेकौँ मानिसहरूलाई चाहिँ लुला लङ्गडा अपाङ्ग बनाएर, विधवा बनाएर, बालकहरूलाई टुरा बनाएर एउटा ठुलो तितो अध्याय यो देशको इतिहासमा छोडेर गएका छन् बाबुराम प्रचण्ड। त्यसैले उनले भनेको त्यो 25 वर्षमा होइन, बीपीले भनेकै त्यो 15 वर्षको फेरि एउटा नवीन सपना जरुरी छ। याम प्रधानजीले राख्नुभएको एउटा निश्चित टार्गेट समय चाहिन्छ, त्यसको योजना बनाऊ भन्ने कुरा यो कार्यपत्र भित्र रहेकै कुरालाई उद्धृत गर्दै म बिदा लिन्छु कि त्यो योजना आजको सन्दर्भमा नवीन सपना हामीले गाँच्न जरुरी छ। त्यो नवीन सपना गाँस्यौँ भने हामीले यो भन्नुपर्ने दिन आउने छैन कि अमेरिकाको क्यालिफोर्नियामा 1985मा इलेक्सन हुँदै गर्दा सबैले भने टम ब्रेडली गभर्नर बन्छन्, सारा सर्वेक्षण पोलहरूले भने टम ब्रेडली गभर्नर बन्छन्। भोट हाल्न जाँदै गर्दा भोटरहरूले सोचे सबै हिसाबले यो योग्य छ, तर यो त कालो भयो, म त गोरो हुँ, गोरोको स्टेटमा कसरी कालोलाई मैले गभर्नर मानौँ? उनीहरूले भोट एक आपसमा सल्लाह गरेनन्, तर सबैले भोट दिँदै गर्दा गोरालाई दिएछन्। टम ब्रेडली 1985मा हारे। तर त्यही अमेरिका, त्यही टम ब्रेडली चुनाव जित्छन् भनेको, गभर्नर जित्छन् भनेको टम ब्रेडली हारेको देशमा आज 20% भन्दा तलको सङ्ख्या रहेको एउटा कालो अनुहारको मान्छे व्हाइट हाउसमा बसेर अमेरिकालाई शासन गर्दैछ। कुनै बेलामा गोराहरूले काला दासलाई लाइन लगाएर ब्ल्याक हाउस होइन, व्हाइट हाउस, मेजोरिटी पिपुल, त्यहाँको बहुसङ्ख्यक नागरिक के छन्? गोरा छन्। गोराको देशमा बनाएको त्यो व्हाइट हाउसमा आज एउटा कालो मान्छे शासन गर्दैछ। मैले भनेको यो के कारण हो भन्दाखेरि भने कालोले पनि गोराको नेतृत्व गर्न सक्दो रहेछ, गोराले पनि कालाको नेतृत्व गर्न सक्छ। नेल्सन मण्डेलाले 28 वर्ष कालो भएको कारण जेल बस्नुभयो, छुटेर आएपछि चुनाव जित्नुभयो। संविधान बनाउँदै गर्दा उहाँले रिभेन्ज स्टार्ट भन्नुभयो नि, उहाँले संविधानमा लेखाउनु भयो अफ्रिकाको संविधानको नजरमा सबै समान हुनेछ। हिजो गोराको शासन थियो, अब कालाको भनेर उहाँले भन्नुभयो, जबकि कालाको मेजोरिटी हो, गोराको अल्पमत हो। चुनाव पनि हारे, सङ्घर्ष पनि हारे गोराहरू, तर पनि गोरालाई बराबर गरियो। त्यसैले हाम्रो देशको समृद्धिको यात्राको निमित्त फेरि म मेरो कुरोलाई टुङ्ग्याउँदै गर्दा अघिकै चारवटा बुँदामा लिएर जान चाहन्छु। हामीलाई हाम्रो देशको समृद्धिको निमित्त सबैभन्दा पहिले सडक भन्ने कुराभन्दा पनि सद्भाव भन्ने कुरो जरुरी छ। त्यो सद्भाव, त्यो सहकार्य, त्यो सम्मान अनि सकारात्मक सोच जसले मुलुकलाई समृद्ध बनाउन सक्छ। सद्भावले सहकार्य स्थापित गर्छ, सहकार्यले आपसी सम्मान बढाउँछ, सम्मानले सकारात्मक समाजतर्फ लिएर जान्छ र त्यो समाजले सुरक्षासहित सडकदेखि शिक्षादेखि सबै कुरामा प्रगति गर्न सक्दछ। आजलाई धेरै कुरा नगरेर थुप्रै लामो समय मैले लिएँ, तपाईँहरूले धैर्यतापूर्वक सुन्नुभयो। म फेरि सुजेन्द्रजी लगायत लोकतान्त्रिक विचार समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिन अझ प्रखर ढङ्गले यो संस्था आओस्, उभिन सकोस् र धरानको भूमिमा यो समाजले नेतृत्व गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीलाई मूल रूपमा सबैभन्दा बलियो बनाउनु पर्ने पार्टीलाई जुन दायित्व छ त्यसमा यो अभियानले पनि बल पुर्याउन सकोस्। सिङ्गो धरान काङ्ग्रेसमय बन्ने बनाउने दिशामा तपाईँहरूको अठोट र अभियान अगाडि जान सकोस्। यति भनेर म तपाईँहरू सबैलाई आजको कार्यक्रममा धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद दिँदै मेरो अभिव्यक्ति यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। आजको दिनले जहाँ हुनुहुन्छ उहाँहरूलाई प्रेरणा देओस्, उहाँहरूको स्वास्थ्य पनि राम्रो होस्, यो देशको स्वास्थ्य पनि राम्रो बन्ने बनाउने दिशामा उहाँहरूबाट योगदान हुन सकोस्। बीपी कोइरालाको त्यो मेलमिलाप बोक्दै गर्दा गिरिजाप्रसाद कोइरालाले बीपीले भनेको सायद स्मरण गर्नुभयो होला। बीपीले एकपटक भन्नुभएको थियो, देशको बारेमा दुविधा भयो भने एक मुठी माटो उठाऊ, छातीमा लगाऊ, त्यसले जे भन्छ त्यही गर। आज बीपी हुनुहुन्न, बीपी हुनुहुन्थ्यो भने सायद भन्नुहुन्थ्यो होला, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर एक दिन बिताऊ, कतारबाट बक्सामा भरिएर आएको युवकको अनुहारमा हेर, त्यो अनुहारमा बगेको रगतलाई हेर, आमाले बगाउँदै गरेको आँसुलाई हेर, यो देशलाई कता लिएर जानुपर्छ भन्ने दुविधाको अन्त हुन्छ भन्ने मलाई लाग्छ। केही दिन अगाडि सम्माननीय राष्ट्रपति महोदयले चितवनको कार्यक्रममा बोल्दै गर्दाखेरि दशमलव जोडेर म भन्न चाहन्छु, तपाईहरूले निकास दिनुहोस् भनेर भन्नुभयो। आज राष्ट्रपतिले भन्नुभएको त्यही अभिव्यक्तिलाई स्मरण गरेर यो देशको एउटा नागरिक, यहाँ अनुपस्थित नेताहरूलाई पनि, यहाँ उपस्थित नेताहरूलाई पनि, सबै नागरिकको तर्फबाट हात जोडेर म अपिल गर्न चाहन्छु, त्यही कतारमा पसिना बगाइरहेको युवकलाई सम्झिदिउँ। कतारमा जीवन कुन बेला क्षति हुन्छ र बाकसमा भरिएर नेपाल फर्किन्छु भनेर सम्झिरहेको युवकलाई सम्झिदिउँ। आज नेपाललाई निकास त्यही युवकलाई सम्झेर दिउँ, म यो अपिल गर्न चाहन्छु। आज मैले बेला बेला भन्ने गरेको छु, बीपी कोइरालाको अभिव्यक्तिलाई स्मरण गरेर बीपीले भन्नुभएको दुईटा नेपाल, बाटोघाटो बिजुलीको एउटा नेपाल, बाटोघाटो बिजुली नपुगेको नेपाल। आज त्यो बाटोघाटो गाउँहरूतिर पुग्न थाल्यो, तर पनि नेपाल दुईटा छ। एउटा नेपाल दिनको 10 बज्दाखेरि घाँटीमा रातो टाई लगाउँछ, राम्रो ब्याग बोक्छ, जुत्ता टलक्क टल्काउँछ र बोर्डिङ स्कुलतिर प्रवेश गर्छ। अर्को नेपाल दिनको 2 बज्दाखेरि पनि मेची र महाकालीका धेरै होटलहरूमा बाल श्रमिक भएर होटलको टेबल पुछिराखेको हुन्छ, चियाको गिलास उठाइरहेको हुन्छ। म आज यहाँ उभिएर बोल्दै गर्दा आफ्नो छोरोलाई स्कुल या छोरीलाई स्कुलसम्म पठाउन नसकेको त्यो बाबुलाई सम्झिन चाहन्छु अनि अपिल गर्न चाहन्छु, आदरणीय रामचन्द्र दाई, दाई मार्फत त्यो संविधान सभामा हुँदै गरेको छलफलमा शीर्ष नेताहरू समक्ष छलफल पुगिदियोस्। त्यो बालकको हातमा कपुरी क भनेर लेखिएको किताब संविधान सभाले हालिदिनु पर्यो अनि बाबुको हातमा नेपालको संविधान भनेर लेखिएको एउटा पुस्तक हालिदिनु पर्यो। म हात जोडेर यहीँबाट अपिल गर्न चाहन्छु। यो बेलामा दुईटा नेपाल भन्दै गर्दा हामीले सम्झिनै पर्छ, संविधान सभामा 33% अधिकारका साथ हाम्रा महिला दिदीबहिनीहरू संविधान सभामा हुनुहुन्छ। तर अर्को नेपाल त्यहाँ छैन। अर्को नेपाल मुम्बईको कोठीबाट आँसु बगाएर आफ्नो देशमा फर्किन पाउँछु कि पाउँदिनँ भनेर हेरिराखेको नेपाल छ। म जान्दछु यो हलमा न मेरी दिदी, न मेरी बहिनी, न यहाँ बसेका कसैका दिदी या बहिनी मुम्बईको कोठीमा छैनन्, तर ती दिदी बहिनी हाम्रै कुनै दाजुभाइका भाइहरू हुन्। ती दिदी बहिनीहरूलाई बहिनी ठानेर भाइटिकामा तिहारमा टीका लगाउने भाइ सम्झेर म दिदी बहिनीहरूको हात तर्फबाट हात जोडेर भन्न चाहन्छु, आदरणीय रामचन्द्र दाई, छलफलमा कुरो पुगोस्, ती दिदी बहिनीको अनुहार सम्झेर यो मुलुकलाई निकास चाहियो, निकास दिनु पर्यो। गिरिजा प्रसाद कोइरालालाई सम्झेर निकास दिनु पर्यो। यो बेलामा मैले बोल्दै गर्दा केही दिन अगाडि पत्रिका पढेका झलझली अनुहारहरू यहाँ छन्। केवल सानी 6 वर्षकी पूजा शाह नाम गरेकी बालिकाको बलात्कारपछि हत्या भयो। पूजा शाहकी आमाले बगाएको आँसु संविधान सभाभित्र पुग्न सक्दैन होला। पूजा शाहको बाबु भएर, पूजा शाहकी आमा भएर हात जोडेर अपिल गर्न चाहन्छु, राजनीति सुध्रेन भने समाज सुध्रिँदैन, समाज नसुध्रिएपछि यो प्रकृतिका घटनाहरू भइरहन्छन्। पूजा शाहको आत्मालाई सम्झेर पनि निकास चाहियो। अनि अन्तिममा मैले टुङ्ग्याउँदै
एजेन्डा छैन। समृद्ध नेपाल भन्दै गर्दा हामी थुप्रै पूर्वाधारहरू सम्झन्छौँ। पूर्वाधारको अभावबाट ग्रस्त भएको हुनाले गर्दा पूर्वाधारको भोक हुने कुरा अस्वाभाविक होइन। हामी एयरपोर्टको कुरा गर्छौँ, चौडा सडकको कुरा गर्छौँ, बिजुलीको कुरा गर्छौँ, हवाई अड्डाको कुरा गर्छौँ, पानी जहाजको कुरा गर्छौँ, ठुल्ठुलो प्लेनको कुरा गर्छौँ। यी सबै हामीलाई चाहिएको छ, नचाहिएको होइन। तर यी पूर्वाधारहरू आफै विकासको अन्तिम लक्ष्य होइन, यो केवल माध्यम मात्रै हो। विकासको केन्द्र भनेको फेरि पनि मान्छे हो, नेपाली नागरिक। नेपाली नागरिकको डिग्निटी, उसको गौरव, उसको प्रतिष्ठा, उसको सम्मान। प्रत्येक नागरिकले मेरो डिग्निटी छ, मेरो सम्मान छ, म नेपाली भएकोमा गौरव गर्छु भनेर भन्न सक्ने दिन उसका निम्ति नेपाल विकसित भएको अवस्था अर्थ हो, विकसित भएको अवस्था। यो डिग्निटीका निम्ति चाहिएका कुराहरू मध्ये एउटा महत्त्वपूर्ण पक्ष भनेको प्रत्येक नेपालीको आफ्नो भाषाको, धर्मको, संस्कृतिको सबैको अभ्यास गर्न पाउने उसको अधिकारलाई नेपालको संविधानले सुरक्षित गरेको छ। तर यो अधिकार प्रयोग गर्न पाउने कुराको अर्थ त्यतिखेर मात्र रहन्छ जब उसले अवसरमा पनि बराबर हैसियत प्राप्त गर्छ। र यो अवसरका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा र स्वास्थ्य। यो दुईटा कुरामा प्रत्येक नेपालीले बराबर हक राख्छन् कि राख्दैनन्। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, मलाई भन्दा अझै बढी यत्रो ठुलो आन्दोलनको नेतृत्व गरेर आउनुभएको छ। तपाईँले यसलाई अझ नजिकबाट अनुभूति गर्नुभएको छ। यो आजको यथार्थ हो। नेपालमा कुनै पनि घर र परिवारमा जन्मिएको जन्मको आधारमा कसको घरमा जन्मियो, कसको परिवारमा जन्मियो, कुन कुल र कुन वंशमा जन्मियो भन्ने आधारमा त्यो बच्चाको भविष्य कस्तो हुन्छ भन्ने कुरा करिब करिब त्यहाँ निदो हुन्छ। संविधानमा समानता लेखेका छन्, तर संविधानको समानताले यहाँ अर्थ राख्दैन। माने पनि नमाने पनि भाग्यले अर्थ राख्छ, किनकि निवेदन दिएर कोही पनि जन्मदैन। तर कसको घरमा जन्मियो त्यसको आधारमा उसको शिक्षाको टुङ्गो लाग्छ। अझ स्वास्थ्यको सन्दर्भमा त हेऱ्यौँ भने एउटा निम्न एउटा आय भएको एउटा परिवारको एउटा युवक बडो मेहनत गरेर खाडीमा जान्छ, मेहनत गरेर दुई पैसा कमाउँछ, नेपाल फर्कन्छ। उसको आफ्नो सानो संसार छ, सानो सपना छ, सानो सपनाको एउटा आफ्नो घर बनाउँछ, आफ्नो परिवारलाई आफ्नै बलमा ताकतमा टेकाउँछ, अगाडि बढाउन खोज्छ। तर कसैले कल्पना नगरेको एउटा कडा रोग उसलाई लाग्छ। लाग्दै गर्दा ऊ आफूले बनाएको सपना पनि चकनाचुर हुन्छ, उसको घर पनि चकनाचुर हुन्छ। ऊ फेरि एकपटक मेहनतबाट, हामीले गर्दै होइन, आफ्नो मेहनतबाट गरिबीबाट बाहिर निस्केको मान्छे त्यही गरिबीको चपेटामा फर्कन्छ। त्यसैले मेरो आग्रह सम्माननीय पूर्व प्रधानमन्त्रीको नेतृत्वमा हामी यही चाहन्छौँ, सुखी नेपाल, नेपाली समृद्ध नेपालको लक्ष्य, त्यसको सबैभन्दा पहिलो कुरा भनेको त्यो ह्युमन डिग्निटी, नेपाली नागरिकको आत्मसम्मान। त्यसका निम्ति जन्मको आधारमा होइन, परिवारको आयको आधारमा होइन, सबै नेपालीले बराबर गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु पर्दछ। 5 वर्षभित्रमा हामीले कतिलाई दिन सक्दछौँ, हाम्रो सफलताको मानक हामीले यसलाई बनाउनु पर्छ। यो हाम्रो सफलताको आधार हुन सक्नुपर्छ। र यसका निम्ति सार्वजनिक शिक्षा, जसलाई हामी सरकारी विद्यालय, सामुदायिक विद्यालय भन्छौँ, यसमा हामीले गर्ने लगानी, यसमा हामीले निकाल्ने प्रतिफल र स्वास्थ्य, हामीले सञ्चालन गरेका, सरकारले सञ्चालन गरेका हाम्रो अस्पताल, स्वास्थ्य चौकी, हामी सबै यो क्षेत्रमा हामीले जति काम गर्न सक्यौं त्यसको आधारमा मात्रै हामी नेपालको शिक्षा र स्वास्थ्यभित्र हामीले सोचे अनुसारको सबैलाई बराबर हक र अधिकार दिन सक्दछौँ र सकिन्छ भन्ने कुराको मलाई विश्वास पनि छ। मैले छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएँ। म आजको दिनमा सम्झन चाहन्छु, मभन्दा अगाडिका स्वास्थ्य मन्त्रीजीहरूको नेतृत्वमा नेपालमा थुप्रै थुप्रै कामहरू भएका रहेछ। एउटा गाउँमा काम गर्दै गर्दैको स्वास्थ्य स्वयंसेविकादेखि लिएर भरतपुर अस्पताल जस्तो मोफसलको अस्पतालमा बस्ने चिकित्सक, स्वास्थ्यकर्मी साथीहरूले थुप्रै कामहरू गर्नुभएको रहेछ। थुप्रै संरचनाहरू बनिसकेको रहेछ। बाहिरबाट देखिएको जस्तो केही पनि नभएको होइन रहेछ। खालि चाहिएको भनेको केवल इच्छा शक्ति चाहिएको रहेछ, नेतृत्व चाहिएको रहेछ। र मैले आजको दिनमा भन्नै पर्छ, छोटो समयभित्र धेरै कुराहरू गर्न सके भन्ने मेरो कुराहरू केही पनि छैन, तर जे जति कुराहरू गर्न सके सम्माननीय पूर्व प्रधानमन्त्रीजीको नेतृत्वमा त्यो नेतृत्व नै त्यो बेलामा काम गर्न सक्ने सबभन्दा ठुलो आधार बनेको भनेर भन्दै गर्दा, उहाँको अगाडि भन्दै गर्दा त्यो अत्युक्ति हुँदैन। एउटा फाउन्डेसन हालिएको थियो, त्यो फाउन्डेसनभित्र केही कुरालाई अगाडि बढाउने हामीले प्रयास गर्यौँ। त्यो प्रयास गर्ने सन्दर्भमा अहिले नेपालमा अबको 7 वर्षभित्रमा नेपालको स्वास्थ्य चौकीदेखि भरतपुर जस्तो अस्पतालसम्म, वीर अस्पतालदेखि नेपालको शिक्षण अस्पतालसम्म, नेपालभरि कुल हामीलाई कुन कुन स्तरको कस्तो कस्तो अस्पतालहरू, स्वास्थ्य चौकी, प्रत्येकको 7 वर्षको हेल्थ इन्फ्रास्ट्रक्चर प्लान पहिलो पटक बनाएर प्रधानमन्त्रीकै नेतृत्वमा रहेको मन्त्री परिषदले यसलाई पारित गरेर हामीसँग एउटा प्रश्न, भरतपुर अस्पतालको गुरु योजना भनेको जस्तै सिङ्गो नेपालको स्वास्थ्य क्षेत्रको गुरु योजना हामीसँग तयार छ। हामीलाई कति चिकित्सक चाहिएको छ, हामीलाई कति नर्सेस चाहिएको छ, हामीलाई कति प्यारामेडिक्स चाहिएको छ, यसको हिसाब किताब हामीसँग छ। हामीलाई कति उपकरण चाहिएको छ। आजको दिनमा अलिकति मात्रै स्वास्थ्य मन्त्री आउनुभएको आज म उहाँलाई अनुरोध गर्थेँ, अलिकति मात्रै फरक ढङ्गले हामीले यो पनि मन्त्री परिषदबाट पारित भइसकेको छ, अलिकति मात्र फरक ढङ्गले काम गर्ने हो भने नेपालले आजको दिनमा आफैसँग भएको पैसाबाट 1 रुपियाँ पैसा पनि कहीँबाट नखोजिकन यति नै पैसाबाट देशभरिको अस्पतालमा आज हामीले सिटी स्क्यानको यहाँभित्र सुरुवात गर्यौं, अरू थुप्रै एमआरआई अरू उपकरणको बारेमा कुराकानी गर्यौं। यति नै पैसामा आनन्दले चाहिएको जति उपकरण नेपालभित्र ल्याउन सक्ने अवस्था छ। चाहिएको छ केवल केही फरक ढङ्गले सोच्न सक्ने अवस्था मात्रै। पूर्वाधारहरू हामीले थोरै छोटो समयभित्र बनाउनु पर्नेछ। उपकुलपति आज यहाँ हुनुहुन्छ न्याम्सको। नेपालमा न्याम्सको एउटा ठुलो फाउन्डेसन हालेको छ। भर्खर आज हामीले यहाँ डाक्टर साहबलाई प्रोफेसरको उपाधि भर्खर हामीले अवार्ड गर्यौं, यहाँ हामीले हेऱ्यौँ, त्यसको साक्षी हामीहरू बस्यौँ। न्याम्सलाई म धन्यवाद दिन चाहन्छु। न्याम्स एउटा ठुलो फाउन्डेसन बनेको छ। सम्माननीय पूर्व प्रधानमन्त्री, न्याम्स जस्तो संस्था हामीसँग भएको आधारमा हामीले त्यसलाई प्रारम्भ पनि हजुरकै प्रधानमन्त्रीको कालमा हामीले गर्यौं कि देशभरिका यस्ता ठुला अस्पतालहरूमा, जसरी आज भरतपुरमा 20-25 जना यहाँ हामीहरू यहाँ चिकित्सकहरू आफै पढिराख्नु भएको छ, रेजिडेन्ट डक्टर्सहरू हुनुहुन्छ, हामीले अरू अञ्चल अस्पतालमा पनि यसलाई प्रारम्भ गर्ने कोसिस गर्यौं, सुरुवात पनि गर्यौं। बिचमा निर्वाचनको वर्ष भएकोले गर्दा रोकिएको छ। म विश्वास गर्छु फेरि नयाँ आउनुभएको मन्त्रीजीले अगाडि बढाउनुहुन्छ। यसको आधारमा अरू अञ्चल अस्पताल, क्षेत्रीय अस्पताल भनिएका अस्पतालहरूमा पनि हामी सबै कामहरूलाई अगाडि बढाउन सक्दछौँ। हामीले यही सन्दर्भमा अघि डाक्टर साहबले, डाक्टर मरासिनीले क्वेसन उठाउनु भएको छ, यसको पनि निदान गर्नुपर्छ। यो पनि प्रधानमन्त्रीको प्रधानमन्त्री कालमा सुरुवात भएको छ कि सरकारी अस्पतालमा काम गर्ने चिकित्सक, नर्स, प्यारामेडिक सबैलाई अहिले भएको स्यालेरीमा 50% बढाउने गएको वर्ष, यो वर्ष 100% बढाउने र बिस्तारै यसलाई बढाएर लिएर गएर छलफलबाट निदो गरेर सरकारी अस्पतालमा काम गरेका चिकित्सक र स्वास्थ्य कर्मीहरूले एउटा इन्स्टिट्युसनमा काम गरिसके पछाडि उहाँहरूको पनि जीवन धान्न सक्ने, आत्मसम्मानपूर्वक जीवन बाँच्न सक्ने अवस्था हामीले बनाउनुपर्छ। तर त्यति बनायो भने त्योभन्दा बाहिर गएर कहीँ पनि काम गर्न नपाउने, त्यही इन्स्टिट्युसनभित्र मात्र काम गर्ने अवस्था बनाउनुपर्छ भनेर त्यो पनि निर्णय भएर केही कामहरू अगाडि बढेको छ। यसलाई पनि निरन्तरता दिन आवश्यक छ। अस्पतालको फार्मेसीको सन्दर्भमा भरतपुर अस्पतालले आफूलाई एउटा नमुना अस्पतालको रूपमा देखाएको छ। यो हस्पिटलको फार्मेसीमा त्यो पनि प्रधानमन्त्रीलाई मैले गएर भने, एक निर्णयमा त्यो बैठकमा अरू छलफल हुँदै गर्दाखेरि उहाँले नै ल यो चाहिँ स्वास्थ्य मन्त्रालयको काम आजै पारित हुनुपर्छ भनेर नेपालले म्यानुफ्याक्चर गर्नेसँग सिधा औषधि किन्ने र त्यो औषधि।